हुरी बतास केहीले नै नरोकेको आगो जुन लुबुमा निस्केको छ त्यो आगोमा जाँदैछौँ। 1 2 3 4 5 6वटा रहेछ, उता एउटा छ 7वटा। यो आगो निक्लेको त धेरै भइसक्यो है बा, कति भयो तपाईँले देखेर?
धेरै भयो। 50-60 भन्छ,
50-60 वर्ष भइसक्यो यो आएको है।
कहिले 40 भन्छ है, कहिले 50 भन्छ।
भाइ घरबाट आलु लिएर आएको हो तिमी? कतिवटा ल्यायो खै?
चारवटा ल्यायो।
4वटा आलु पोल्नलाई रे।
राति पो नि
आगोमा पोलेको मकै चाहिँ हामी खाँदैछौँ होइन।
हाम्रो चाहिँ टाइम कुर्दा कुर्दै पालो कुर्दा कुर्दै अहिले चाहिँ ठ्याक्कै 11 बजेर 23 मिनट गइसकेको छ। र पनि हामी जे चिताएको छ त्यो काम पुरा गरेर मात्रै जान्छौँ। 11:23 भए पनि हामी 12:23मा पाक्छ, 1:23मा खाइसकेर 2:23मा हामी घर पुगेर 3:23मा हामी निदाएर होइन 4:23मा हामी उठ्छौँ फेरि। ल
घर घरमा ग्यास दिनुभन्दा बरु यसरी आगो ग्यासलाई चाहिँ व्यवस्थित गरिदिउँ, यो चाहिँ एकदमै है गाह्रो पनि छ। यहाँ अब चैत वैशाखको हुरीमा त तपाईँको यहाँ अरू कुरा बलेर मान्छे घरहरू आगो लागि हुने पनि सम्भावना छ नि त। हामी त
आएर निमाइदियो अरे क्या भोलिपल्टदेखि।
यत्तिकै बस्छौँ, राति त तपाईँको बलिरहन्छ नि त यो आगो, हामी त यत्तिकै जान्छौँ। त्यही भएर यो चाहिँ अलिकति ध्यान जाओस् है सरकार। चाखे ल
विराट मेरो छिमेकी भाइ हो। ए हो र? हजुर
दामी ल। तपाईँहरू पनि यो एक्सपिरियन्स लिन चाहनुहुन्छ भने लुबुमा लगेको यो आगो जहिले पनि बलिरहने ठाउँमा आउन सक्नुहुन्छ है।
हो, होइन ठिकै छ।
हेलो एन्ड दर्शन, नमस्ते, it's me सौगात गौतम। तपाईँहरूलाई थाहा छँदैछ है। अनि आज चाहिँ के लिएर आउँदैछ यसले भनेर सोचिरहनु भएको होला। म चाहिँ घरबाट निस्किन लागेको छु। मलाई रमेश दाईले फोन गरिसक्नुभयो। हामीले चाहिँ अर्को न्यू भ्लगको लागि निस्किँदैछौँ। अब म यहाँबाट दाईकोमा जान्छु अनि दाईकोमा गएर चाहिँ हामी उता लुबुमा निस्केको आगो जुन त्यो हावा हुरी बतास केहीले पनि ननिमेको आगो छ नि, हो त्यसमा गएर चाहिँ हामीले केही भिडियोहरू बनाउने कोसिस गर्दैछौँ। सो तपाईँहरूलाई त्यहाँ के के हुन्छ सबै कुरा देखाउने छु, सबैजना हेरिदिनु होला है। अनि म चाहिँ रेडी भइसकेँ, म हेलमेटहरू लिएर निस्किने लागिरहेको छु। अब दाई रिसाउनुहुन्छ फेरि, अब अघि नै फोन गर्नुभएको, यहाँ जुत्ताहरू लाएर अनि त्यसपछि म यहाँ निस्किन्छु। ल म गएँ है।
ल राम्रोसँग गएर आइज।
के भन्नु छ मेरो भ्युवरहरूलाई?
ल राम्रोसँग गएर आउनु, राम्रो तैँले आँटेको कुरो पोस, राम्रो गरेर आइज।
अनि अरू सबैलाई लभ you भन्दिनँ।
अरू सबैलाई लभ you.
ल म चाहिँ अब यहाँबाट निस्किनेछु है। अनि के के हुन्छ देखाउने छु तपाईँहरूलाई। सो सबैजना कनेक्ट भएर बस्नु होला। यता यस्तो छ मेरो बाइक यता छ होइन। एकैछिन खत्तम भएको छ यार मेरो बाइक। वाउ,
आउनु नभ्याए मात्रै हो।
हिजोदेखि स्टार्ट गरेको थिएन बाइक पनि है।
बाई छोरो।
ल बाई, ल गएँ म। अनि खुसी भएर बस्नु भएको छ बाई भन्दै है। म चाहिँ निस्किसकेँ घरबाट। अब म दाइकोमा जान्छु अनि दाइकोबाट हामी उता लुबुको त्यो जुन चाहिँ लुबुमा गएर जुन त्यो आगो निस्केको छ त्यो हावा हुरी बतास केहीले पनि त्यो आगो चाहिँ रोक्न सक्दैन भन्ने सुनेपछि के रहेछ त त्यहाँको खास कुरो भन्ने चाहिँ बुझ्नको लागि त्यहाँ गएर ओरिजिनल भइरहेको कुरा चाहिँ के छ त यहाँ भन्न बुझ्नको लागि चाहिँ हामी जाँदैछौँ। अब म यहाँबाट सिधै दाइकोमा जान्छु पहिला। दाइको पनि नजिकै रहेछ, अस्ति भेटेर कुरा भयो जुन थाहा भइसकेपछि हामी एड भयौँ। अनि दाइले फोन गरेर जाउँ न त भाइ, तिमीलाई नि हुन्छ मलाई नि हुन्छ, जाउँ भ्लग बनाउँ एउटा भिडियो गरौँ भनेपछि चाहिँ म घरबाट निस्केको हो आज। नभए आज म निस्किन नथिएँ होला सायद, घरबाट घरमै थिएँ म है, दिनभरि कहीँ निक्लेको थिइनँ। दाइले फोन गरेपछि निक्लेको हो आज, नभए म निक्लिनेवाला पनि थिइनँ। हाम्रो चाहिँ नजिकै हो दाइको र मेरो, खासै टाढा छैन। यो चाहिँ हामी अहिले भगवती मन्दिर छौँ। यहाँबाट माथि इमाडोल, यता फेरि टिकाथली हो है।
अब म चाहिँ टिकाथलीतिर लागिसकेको छु। आज जे होस् त्योमा मजा आउनेवाला छ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। भिडियो चाहिँ एकदमै धेरै मजा आउनेवाला छ। ओ मेरो भाइको पसल हो, भाइ काम गर्दै रहेछ। बाटो चाहिँ अलि सानो छ है। अब यता पनि बस्ती एकदमै धेरै ठुलो भइसकेको छ, त्यो कारणले चाहिँ एकदमै धेरै जाम हुन्छ। रातिको टाइममा चाहिँ यो बाटो एकदमै धेरै जाम हुन थालेको छ, किनकि बाटो सानो छ नि त, बाटो सानो छ अनि बस्ती एकदमै धेरै। अब पहिला त सानै थियो नि त यताको बस्ती, अहिले अब एकदमै धेरै बस्ती ठुलो भएको कारणले यताको बाटो पनि गाह्रै छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै धेरै बाक्लो बस्ती भइसकेको छ यता पनि। यसो रन्थाउन मन लाग्यो क्या मलाई चाहिँ है। वाउ, गुराँस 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 बोकेर गुराँस नानी उता गइसकेका छन्। दामी हुनेवाला छ आजको, जे होस् देख्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, तर जाम चाहिँ एकदमै धेरै जाम छ। किन हो आज यस्तो यार, यति धेरै त नहुनु पर्ने हो। अब यहाँबाट चाहिँ म राइट लाग्नेछु। अब दाइको घर लगभग म पुग्न लागिसकेँ। दाइको अब यहाँबाट नजिकै छ है। मलाई चाहिँ एकदमै धेरै डर लागिरहेको छ क्या आज भन्छ टर्न हान्न पनि है। मेरो चाहिँ पछाडिको टायर फेर्ने बेला भइसकेको छ। अब म छिटै फेर्नेछु टायर। टायर चाहिँ एकदमै चिप्लो छ क्या मेरो, चिल्लो नै भइसक्यो, बुटा केही पनि बाँकी छैन। सो त्यसले गर्दा चाहिँ अलिकति डर लाग्छ टर्निङहरू हान्ने बेला, यो तिर्खाहरू हुन्छ नि त। तै पनि हान्न चाहिँ हानिरहेको छु है मैले। पुगिसकेको छु। अब हेरौँ है त मैले गाली खान्छु कि के हुन्छ भन्ने कुरा। पहिला उता ढ्याक ढ्याक हानेर खोल्दै गर्छु, यता लाउन पाएँ नि त। हेलो नमस्ते भाउजू, खै दाइ के फायर भएर बस्नु भएको छ क्या? ए ल ठिक छ ल।
भन्दा
हेलो हेलो मेरो दाइ, ओ दाजु
तिमी त माया नै गर्दैनौ के मलाई रे केटो। ए बेबी बाइक चलाइरहेको
यस्तो छ यहाँ, के भइरहेछ यहाँ, के भइरहेछ यहाँ? मान्छेलाई बोलाउने नि आफू यस्तो चिलमा बस्दिने।
म त यहाँ स्क्रिप्ट पढिरहेको छु।
ए तपाईँ यार। ल फाइनल्ली गाइज है, म चाहिँ दाइकोमा आइसकेँ। ल दाइ रेडी हुन त जाने हुने होइन?
कहाँ जानु कहाँ जानु
तपाईँले कहाँ जाने हुने? मलाई घरदेखि बोलाएको यार, म फुल प्रिपेयर भएर आएको छु।
हो र?
ल ल ल ल उठिहाल्नु पऱ्यो है। ल गाइज अब हामी यहाँ दाइलाई रेडी गराउँछौँ अनि हामी निस्केको भिडियो बनाउँछौँ है त। फाइनल्ली दाइ पनि रेडी भइसक्नु भएको छ। अब हामी चाहिँ यहाँबाट निस्किनेछौँ दुईजना है। ल भाउजू गएँ है हामी, बाबाई बाबु बाई। ल निस्केको हामी चाहिँ यहाँबाट। अब मेरो बाहिर छ, यहाँ छ मेरो बसन्ती।
त्यहाँ प्रकाशलाई लिएर आउनु, बेम्बोमा प्रकाश छ, मासु पनि पोको पारे होला, त्यो दुइटा मान्छेलाई लिएर आऊ। मेरो त अब थाहा छँदैछ त्यो उकालो।
एकजना मात्र हो त्यहाँनिर आउने, त्यहाँबाट एकजना आउँछ न।
एकजना।
तपाईँ फोन गरेर निक्लिहाल भनिदिनु न, यहीँ त हो नि, म पुगिहाल्ने, निक्लिहाल, सामान रेडी गरेर आइसक्यो भन्नु। ल गाइज म चाहिँ एकजना लिन गएँ, दाइ चाहिँ कहाँ बस्नुहुन्छ? त आफै आउनु भएको छ, के गर्छ तपाईँ आफै आइदिएको? आफै आइदिएको कि फोन उठेन? तपाईँ माथि वाला भयो क्या?
भाइ प्रकाश,
आफै आउनु भएको छ है।
ए यता आउन भाइ, यता आउन।
पहिले हामी केटाकेटीमा यसरी नि यसो गरेर होइन, यसो गरेर यसो गरेर यहाँनिर राखेर होइन,
ए यस्तो सिस्टम पो हो यो, सिस्टम यो पो हो।
हेलमेट लाएर कुदाउने हो क्या गाडी?
अಯ್या बाजे के गर्यो भन्छ त।
हेलमेट लाउने अनि कुदाउने हो कि? ल
खै मेरो हिरो बसन्ती चाहिँ उता छ है गाइज।
मेरो बाइक याद आउँछ, मेरो बाइकको याद आउँछ।
कुन देख्दा? ल फाइनल्ली यता रेडी भइसक्यो हो।
चिम्टा खोइ त अनि
भ्लग बनाइरहेको छु है मैले आज, भ्लगकै लागि जान लाग्यो।
ए हो, हेलो,
ल अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ, रेडी भइसक्यो, हाम्रो दाइ पनि आइसक्नु भयो।
म कहाँ बस्नु? यहीँ बस्नु?
त्यस्तो तान्दैन त्यो त,
त्यसले तान्दैन, यसले चाहिँ तान्दैन भन्नुभएको।
त्यसले एकजनालाई नै गाह्रो छ त्यो त।
ए कस्तो खालको किने हो अनि दाइले स्कुटर?
ए
अनि यो एकजना पनि नतान्ने स्कुटर के किनेको हो अनि?
अरे
अनि यो एकजनालाई पनि त्यो डोरी लाउनु पर्ने स्कुटर रे त यो त।
ल
चारजना लगाएर
ल हामी चाहिँ निस्किसकेका छौँ है। अब हामी सिधै जानेछौँ उता लुबु। लुबुमा त्यो आगो बलेको ठाउँमा गएर चाहिँ यसो हल्का रमाइलो गर्नेछौँ आज। ल ल ल कुदाउनु ल, थाहा छ मलाई। ल मोटी दिदी हाँस्दै हिँड्नु भएको छ के हो? मोटी दिदी हाँस्दै हिँड्नु भएको छ। मोटी दिदीले चिन्नु भयो जस्तो छ दाइलाई, मिठो हाँस्नु भयो त। दाइ मोटी दिदी चिनेको हो? अँ मोटी दिदी मिठो हाँसेर जानुभयो त। त्यो त होला। लु कुदौँ ल, अब चाहिँ सिधै, अब चाहिँ हामी सिधै त्यो हावा हुरि बतास केहीले नै नरोकेको आगो जुन लुबुमा निस्केको छ त्यो आगोमा जाँदैछौँ। अब यहाँबाट माथि लुबु नगइकन यहाँबाट राइट लाग्नुपर्ने हुनेछ। यहाँबाट गयो भने लुबु माथि बस पार्क पुगिन्छ। बाटो चाहिँ अलिकति अफरोड छ तर बन्दैछ, यो बाटो बन्दै रहेछ। अबको केही समयपछि यो बाटो पनि पुरै पिच हुनेछ। अगाडिको जुन देखिरहेको गेट छ नि, गेटबाट हामी राइट गइसकेपछि ठ्याक्कै पुग्नेछौँ है। अब हामी चाहिँ अगाडि पुगिसक्यौँ, नजिकै छौँ। आज त के हो, मान्छेहरूको हुल भिड छ यहाँ त है। दाइ अलरेडी पुगेर उहाँ कुरा गर्न भ्याइसक्नु भयो। लु गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले है, यहाँ पुरै आमामामामा के आज त किल्टी राख्ने ठाउँ रहेनछ। ल जे होस्, तपाईँ अगाडि पुग्दिएको, अगाडि पुग्दिएको। अनि यो भ्याइएला जस्तो छैन त दाइ। अब हेरौँ है, हाम्रो चाहिँ जुन कुराहरू ल्याएको छौँ हामीले त्यो खाने भनेर त्यो पाउँछौँ कि पाउँदैनौँ भन्ने थाहा भएन हामीलाई चाहिँ। फाइनल्ली गाइज हामी चाहिँ पुगिसकेका छौँ आगोमा। अब देखाउनेछौँ तपाईँहरूलाई है। ल भाग्नु भएको कुरा गरौँ भने सब भाग्दै हुनुहुन्छ त के हो? यो आगो निक्लेको त धेरै भइसक्यो है बा,
धेरै भयो अरे।
के भयो?
कति भयो तपाईँले देखेर?
50-60 भन्छ
50-60 वर्ष भइसक्यो यो आएको है।
भइसक्यो अरे, कहिले 40 भन्छ है, कहिले 50 भन्छ।
अनि त्यही भिडियो हेरेर यहाँ आगो हेर्न आउनु भएको
दिदीको त अस्ति मैले मकै पनि खाएर गएको थिएँ, याद गर्नुभयो कि नै दिदीले? दिदी
हो? ए ल, thank you दिदीको तर्फबाट।
अस्ति मैले तपाईँको दुईवटा मकै लिएर खाएँ, पछि अर्को दुईवटा दिदीबहिनीहरू आउँदा बेचिदिनु खोजेको त नि लिएनन् है। ल यहाँ चाहिँ यस्तो छ है,
होइन, कोइलै छैन, कसरी मकै पाक्दैछ भने त्यो।
ढुङ्गा तातेर पाक्छ अरे।
तर यो चर्केला आएको छैन।
भित्रबाट आयो त्यो ढुङ्गा तात्यो।
एउटा हामीलाई पातलो ढुङ्गो चाहियो कि अब ट्याक्कै हामी पनि यहाँ छेउमा केही बनाएर दिउँ।
यस्तो छ है, वरिपरि चाहिँ अब बस्ती छ है, पुरै घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। नयाँ नयाँ घरहरू पनि बन्दैछ, बस्ती छ, यस्तो छ है। अनि जुन यो बाटो छ, हाइवे बाटो छ यहाँको, अनि बाटोको बिचमा चाहिँ यस्तो छ कि यहाँनिर चाहिँ आगो बलिरहेको छ। यहाँ चाहिँ पर्यटकहरू पनि धेरै आउनु हुँदो रहेछ हेर्नको लागि। सबैलाई आश्चर्य लाग्ने कुरा हो नि त यो त। हावा हुरी बतास केहीले पनि यो आगोलाई निमाउन चाहिँ नसक्ने रहेछ है। यो जहिले यस्तै बल्ने गाउँभरिको मान्छेको यहाँ हेर्नु वरिपरिको किल्टीहरू ल्याएर पानी पकाउने तताउनेदेखि लिएर। अनि मैले सुनेको यहाँ चाहिँ मान्छेहरूले खाना पनि बनाउनु भयो अरे, लकडाउनको बेलामा खानाहरू पनि सबैले बनाउनु भयो अरे, त्यो चाहिँ हामीले सुनेको थियौँ। दाइ तपाईँलाई कस्तो लाग्यो यो?
यो अजिब लाग्दैछ हौ मलाई त।
अजिब हो?
हो, फर्स्ट टाइम हो नि,
फर्स्ट टाइम हो तपाईँ? त्यहीँ नजिक भएर नि फर्स्ट टाइम आज?
फर्स्ट टाइम आएको बुढाले आज यहाँ।
अस्ति मैले लिएर आएको थिएँ बुढालाई नि, खुसी लागेर आज चाहिँ ल प्लानै बनाएर जाउँ न त भनेर आएको हो।
ए म त यो फर्स्ट टाइम हो, तर यहाँ बलेछ अरे बलेछ अरे भनेर सुनेको।
यस्तो छ ल गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ कतिवटा छ त? 1 2 3 4 5 6वटा रहेछ। उता एउटा छ, 7वटा। यो त दिदीको मुखै पाकिरहेछ फेरि, देख्न सक्नुहुन्छ।
राति पो नि धेरै देखिन्छ यति।
यो कहिल्यै निम्दैन है, के हो कि यार।
होइन क्या, यो यिनीहरू क्या किल्टीहरू।
केटीहरू अब उम्लेपछि आफ्नो आफ्नो घरमा लगेपछि सिद्धो।
हजुर, यो चाहिँ के, यो चाहिँ के चिज चाहिँ हो त? यो त पानी मात्रै हो।
पानी
पानी तताउनु ल्याएको मान्छेले।
अब एक घन्टा पोल्नु भए पुरै खाली हुन्छ।
फाइनली गाइज हामीले चाहिँ सेकुवा पोल्नको लागि ढुङ्गा पनि व्यवस्था गरिसक्यौँ है। अब यो ढुङ्गा छ हामी।
लडाइदिनु अझै।
ढुङ्गा केही हुन्छ।
ढुङ्गा लगेर राख्ने यार, मलाई बोकाउनु लाउँदा
यसो गरौँ न बरु, यसो ढुङ्गा चाहिँ तताउँदै गएर त्यहाँमाथि सेकुवा यसो
लु दाइ के भइरहेछ यहाँ?
आगो फलेको हेरेको,
आगो फलेको है,
आगो फलेछ नि त।
रात परिसक्यो। आमामा हेर्ने मान्छेहरू यो रमितै भइरहेछ यो है।
यतै
यहाँ मकै पोलिरहनु भएको छ।
घरमा भन्दिनँ होला नि दिदीले फेरि।
खै दाल भातहरू चाहिँ पाकेर लैसक्यो मान्छेले है?
कुन ठाउँमा हो र? हजुर,
दाल भात चाहिँ पाकेर लैसक्यो मान्छेले।
दाल भात तरकारी पाकेर लगिसक्नुभयो।
भर्खरै उठाएको।
क्या फाइदा क्या मेरो लाइटको फाइदा उता फेस देखाएर। ल ठिक छ ल होइन, हाम्रो चाहिँ यता आइसक्यो। हामी चाहिँ पालो कुरेर बसेका छौँ है, कहिले आउने हो हाम्रो यसको पालो। यो राखेर हामीले चाहिँ यो सेकुवाहरू पोल्ने प्लान छ आज हाम्रो, त्यही भएर हामी वेटमा छौँ। अनि उहाँहरू चाहिँ अब एकछिनमा सबैजना जानुहुन्छ अरे, अनि हामी यो सेकुवा यसमा पोलेर खाएर हजुरहरूलाई देखाउनेछौँ।
अनि उहाँ
भाइ घरबाट आलु लिएर आएको हो तिमी? कतिवटा ल्यायो खै?
चारवटा ल्यायो।
चारवटा आलु पोल्नलाई रे।
ल
कहाँ हो घर चाहिँ?
घर कहाँ हो तिम्रो?
घर उतै माथि हो।
माथिबाट आलु
टाढाबाट आएको रे।
पोलेर खान आएको हो।
मकै पोलेको र हान्ने म त।
तपाईँको त अघि एक घन्टा अगाडि सकेको होइन?
आगोमा पोलेको मकै चाहिँ हामी खाँदैछौँ होइन।
एक घन्टा अगाडि सक्यो भन्दैछ त।
के गर्नु, खाने भनेपछि बोलिदिनु पऱ्यो।
दिदीले कब्जा गर्नुभएको रहेछ, दादा भत्ता उठाउन आउनु पर्छ।
मिठो छ है। हाम्रो पालो आउला जस्तो छैन हौ आज। यो ढुङ्गो हेरे हेरै भयो। अनि
रोयल्टी तिर्नुपर्छ है दिदी।
फाइनल्ली अब हाम्रो चाहिँ लास्ट एउटा किल्ली बाँकी छ, यो गएपछि हाम्रो पालो आउनेछ ढुङ्गाको।
तपाईँको होइन, यसो गर्ने के भाइ, बनाऊ यतापट्टि साइडमा राखिदिउँ उहाँको किक्ली, तातिहाल्छ। यता एक साइडमा तात्दै गर्छ, एक साइडमा हाल्दै गर्छ।
लु अब हाम्रो पालो आउनेवाला छ है।
अब लानु एकछिन है, उम्लिन्छ कि चिसो छ।
ल उहाँले लगेपछि हाम्रो ठ्याक्क पालो आउँछ अनि अब हाम्रो सुरु हुन्छ। दाइ कतिको एक्साइटेड हुनुहुन्छ
म त निन्द्रा लागिसक्यो, 12 बज्न लाग्यो यो आगो पर्खिँदा पर्खिँदा।
है?
12 बेलुकाको
हजुर हो नि, 11:55 भयो।
12 बजे यसरी खानुपर्छ है भूतले भात खाने बेलामा।
अब एक घन्टा लाग्छ।
यो त लाग्ने हुन्छ, अघि त छ्यास्स उम्ले।
ताली बजाउनु त एकचोटि दाइ।
लु लु ताली बजाउँ।
ल फाइनल्ली हाम्रो पालो आइसक्यो।
अनि यता यो ढुङ्गा यो यता, अब उता एउटा, अनि यता एउटा, सबतिर पुरिदिउँ होइन।
अब हामी व्यवस्था गर्छौँ है त। ल ल्याउनु दाइ, एउटा यता होइन,
अनि यो बिचको चाहिँ बलिरहोस् ल, यो आलु बिचमा हाल्दै भाइ।
एउटा यता, त्यो ल्याउनु त।
ल
हल्लाएन भने फेरि बल्नु निप्छ होला नि, के के हो?
ओ ल
ल अब
हाम्रो चाहिँ अब यहाँ रेडी हुन्छ है।
यो हल्का पखालेको भए हुन्थ्यो होला नि बरु।
पखालौँ न त। ल
के लिएर आएको?
यो हामीले किनेर ल्याएको 5 रुपियाँमा हौ त्यहाँबाट। त्यो दोकानबाट छ कि 5 रुपियाँमा ल्याएको।
ए मैले तेल पो लाउनु होला भनेर।
तेल लाउनु पर्दैन यहाँ। ए हो र, ल अब चिच्ची खाने सबैजना चिच्ची खानुपर्छ ल।
हस् भन न।
आज मकै छैन, चिच्ची छ चिच्ची। सेकुवा भनेकै बेच्नुपर्छ नि त। रक्सीमा हो अनि सेकुवा पोल्यो बेच्यो।
लाइट चाहिँ बाल्ने कि नबाल्ने?
ल गाइज हाम्रो चाहिँ फाइनल्ली सुरु भइसकेको छ है।
के हो यार।
बल्ल बल्ल पालो आएर यो कताको ढुङ्गो तात्ने हो चाहिँ थाहा छैन।
ल अब त्यसलाई छोडिदिइराखौँ कि साग साग व्यवस्थित तरिकाले आएको आउन चाहिँ।
हेलो गाइस, हाम्रो चाहिँ टाइम कुर्दा कुर्दै पालो कुर्दा कुर्दै अहिले चाहिँ ठ्याक्कै 11 बजेर 23 मिनट गइसकेको छ। र पनि हामी जे चिताएको छ त्यो काम पुरा गरेर मात्रै जान्छौँ। 11:23 भए पनि हामी 12:23मा पाक्छ, 1:23मा खाइसकेर 2:23मा हामी घर पुगेर 3:23मा हामी निदाएर होइन 4:23मा हामी उठ्छौँ फेरि। ल है त। भ्लग हेर्दै गर्नु होला। के छ तपाईँलाई कस्तो लागिरहेछ?
आफ्नो रेस्टुरेन्ट छोडी छोडी आइयो।
हजुर
हेरौँ अब एउटा लाइफ टाइम एक्सपिरियन्स हो
होइन, यस्तो हो, मैले चाहिँ तपाईँलाई किन ल्याएको थाहा छ?
भन्नु न।
यत्रो आगो खेर गइरहेछ, तपाईँले त्यो रेस्टुरेन्टलाई यहाँ सारिदिनु भयो भने आगो त फ्रीमा भयो नि त, ग्यास त किन्नु परेन नि त, हो कि नै?
दाइको दिमाग चाहिँ चल्यो।
त्यो रेस्टुरेन्टलाई सार्नु परेन, नत्र यहाँ पनि एउटा खोलिदिने। यो हाम्रो प्रेम उसको प्रेम कार्कीको जग्गा हो, म मेरो साथीको हो, कुरा गरिदिन्छु।
ए यो जग्गा चाहिँ यहाँ नि यत्रो वर्षदेखि आगो बल्या बलै छ अरे। यो आगो त अनि यसरी यो उसलाई त व्यवस्थापन
यो नेपाल सरकारले के हेरिरहेछ हेरौँ त मासु। तर नेपाल सरकारले हेरेको थियो भने हामीले यसरी मासु पकाएर खान पाइन्थ्यो त? पाइँदैन थियो नि त मासु।
नेपाल सरकारले के हेरेको छ अरे?
नेपाल सरकारले केही हेर्दैन, नहेर्दै राम्रो।
तर सरकार होइन घर घरमा ग्यास दिनुभन्दा बरु यसरी आगो ग्यासलाई चाहिँ व्यवस्थित गरिदिउँ, यो चाहिँ एकदमै है गाह्रो पनि छ यहाँ। अब चैत वैशाखको हुरीमा त तपाईँको यहाँ अरू कुरा बलेर मान्छे घरहरू आगो लागि हुने पनि सम्भावना छ नि त। त्यो त अब हामी त यत्तिकै बस्छौँ, राति त तपाईँको बलिरहन्छ नि त यो आगो, हामी त यत्तिकै जान्छौँ।
आएर निमाइदियो अरे क्या भोलिपल्टदेखि।
त्यही भएर यो चाहिँ अलिकति ध्यान जाओस् है सरकार। मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार।
तर मजाको देखियो नि अहिले, देखिन चाहिँ
यसमै लगेर पाउ झारिदिनु। देख्न सक्नुहुन्छ है हाम्रो चाहिँ सेकुवा रेडी हुन लागिसकेको छ।
हालेपछि अब सबैजना हट्नुभयो, खाएर जानु भनेको हामीले फेरि होइन भनेर लजाएर जानुभयो सबैजना। तपाईँहरू चाहिँ लाज लाग्दैन यदि भने हामीसँग लजाउनु पर्दैन, तपाईँहरू आउनुहोस् सँगै खाऊँ होइन। यति मजाले बलेको छ हेर्नु त, भित्र ढुङ्गा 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 सबै ढुङ्गा।
मजा आयो है। ल दाइ थाप्न त।
ट्याप ट्याप गर्ने मासु खान आउने,
दिदीलाई दिएर न
ल दिदीलाई पनि स्वागत छ है।
पाक्यो पाकेको छैन, म भाइरल हुनु
है भाइहरूसँग एउटा मेमोरी त हुन्छ नि दिदी।
ट्याप ट्याप गर्ने मासु खाने, यता
दिदीलाई पनि यसो भाइहरूको
यो थाप्नु न यार एकजनाले, म झिकिदिन्छु।
खै त खै त दिनु त।
प्रगति।
छिट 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 ल
ट्याप ट्याप गर्ने मासु खाने, ट्याप ट्याप गर्ने मासु खाने, डबल ट्याप गर्ने मासु खाने।
डबल ट्याप, डबल ट्याप एक चोक्टा।
ल डबल ट्याप एक चोप्टा।
होइन कहाँ हो यो यस्तो, यो त यहीँ ललितपुरमै हो नि सर, आउनु न खान,
ल गाइस हाम्रो चाहिँ एक लटको पाकिसकेको छ, अब अर्को लट हाल्नेछौँ।
चुरुम चुरुम पार्दै खाने हो, आउनु न। दिदी नखाने तपाईँ?
नखाने।
दिदीले पोर्क खानु अरे हौ, पोर्क नखानु।
तपाईँ खानुहुन्न? त्यसो अर्कोचोटि हामी राँगा लिएर आउँछौँ ल।
होइन, पर्दैन।
राँगा चाहिँ खानुहुन्छ?
म रागानी खासै खाँदिनँ,
खासै त रहेछ नि त, अलिअलि त खानुहुँदो रहेछ नि।
प्रेसर हाई छ क्या।
ए
के भएर क्या
ल सबैजना आउनु होला है सेकुवा खान, यहाँनिर फ्री हो,
दाइ एकछिन
फ्री हो।
अहिले चोक्दै भात नपुग्ला नि अरे।
समातिदिनु त। यहाँ चाहिँ हामीले चाहिँ सिस्नो पनि लिएर आएछौँ।
के गर्छु त?
के गरौँ त भन्नु न, के गरौँ?
ल
ओडी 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 खाउँ है।
त्यही ओडी खाने कि के गर्ने? ओडी खाने कि बियर खाने ल भन्नु?
जे खाने म बियर त नखाने भए पेट यत्रो बाखा गएको म।
यो रक्सी राम्रो छ।
त्यसै ओडी खाने, त्यसो भने ओडी खानु, ओडी नै खाउँ ल।
मजा आयो। ल दाइहरू ओडी हो।
म चाहिँ खान्न होइन, तपाईँहरू खानु ओडी,
खै त अनि हामीलाई के छ, हामीलाई के छ नखानेलाई।
त्यही ओडी खाऊ नि।
चिसो के गर्ने, पोल्ने हो।
सर विराट भाइ छैन अरे।
ए त्यो सलाद
विराट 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 त गयो नि उता, दाङ गइसक्यो
केटाहरूको Language गर्ने अरे।
ओ my God. ल
दिदी ओडी ल्याइदिनु अरे यहाँ ओडी।
विराट त।
कति ल्याइदिनु?
ओडी हाफ बोतलवाला छ होइन?
एक माना
तपाईँले कसरी 5000ले बेच्दै हुन्छ हो? 5000 त महँगो भयो नि।
4800 गरिदिउँला नि त।
लु लु एक बोतल ल्याइदिनु, एक ल्याउनु न, एक ल्याइदिनु।
त्यति 48 चाहिँ गरिदिउँला नि त।
ओ आमा
गाइज हाम्रो चाहिँ सेकुवा रेडी भइसक्यो, अब अर्को चाहिँ हामी एकैछिनमा पोल्नेछौँ। ल दाइ कस्तो भइरहेछ, कस्तो भयो चेक गर्नु भएन?
यो तातो तातैमा हालिदिउँ होला है।
बब्बाले अचार चाहिँ भएन। ए अचार छ यहाँ, अचार छैन, अर्को थाल पनि छ कि यहाँ, यहीँ हाल्दा पनि हुन्छ।
ल टेस्ट हानौँ ल, चाखे ल।
ओ भाइ तेरो
ओ
विराट
ओडी खुवाउँदैछ भने त
my
मेरो छिमेकी भाइ हो।
म दिदी लिएर आउँदै नि
ए हो र? हजुर
दामी। ल तपाईँहरू पनि यो एक्सपिरियन्स लिन
तैँले ओडी खुवाउँदैछ भने म अर्को लिएर आउँदै नि माथिबाट।
हो,
चाहनुहुन्छ भने लुबुमा लगेको यो आगो जहिले पनि बलिरहने ठाउँमा आउन सक्नुहुन्छ है।
अनि भन्दैन नि
होइन ठिकै छ। त्यही आज किन हार्ड ड्रिङ्क्स गर्नुहुन्न?
बबालै छ ल, बबाल ल।
गर्दिनँ नि अब सबमा
यत्तिकै सब त्यसो भने छ्याङ छान्न पाउँ न, छ्याङ
लाइक हान्न नबिर्सिनु है भिडियोलाई, अनि सेयर गर्न नबिर्सिनु। यो भिडियो चाहिँ सबैसँग पुर्याइदिनु होला,
छ्याङ छ्याङ खानु।
हँसाएर
ल गाइज, हाम्रो चाहिँ यहाँ अचार र सेकुवा रेडी भइसक्यो।
लाइक कमेन्ट र सेयर गरिदिनु होला। सबैजनाले थाहा पाउनुपर्छ यो कुरा चाहिँ है। सो भिडियोलाई चाहिँ सबैले जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु है।
अर्को ऊ पनि हालिदिउँ, बान पनि हालिदिउँ।
अब एक पानी खाउ केटाहरू अब खाइदिउँ न म त्यसो उयो पनि
यो चाहिँ अर्को पनि हाल्दैछौँ
के को मासु हो? ए सुँगुरको हो।
बिहान खाने अरे हौ केटाहरू।
सानो त छैन अरे,
रसमलाई मैले झन्
अनि बोतलमा छ होला नि त, बोतलमा
सानो छैन अरे।
है गाइस। एक लटको पाक्यो, अब अर्को लटको हाल्दैछौँ।
तपाईँहरू पनि आउनु के, यहाँ नजिकै हुनुहुन्छ भने, लुबुमा हुनुहुन्छ भने लु आउनु,
मैले यहाँ त खाँदिनँ भनेको यार। केटाहरूले के पकायो पकायो यार।
लुबुमा हुनुहुन्छ भने आउनु के।
ठाउँ ठाउँ लाग्यो अब त है।
पैसा सुइसा केही लाग्दैन, हेर्नु हामीसँग कोलाबरेट गर्न सक्नुहुन्छ। तपाईँहरूले केही ल्याउनु पर्दैन, केही पैसा सैसा केही चाहिँदैन। टक्क आउनु, टक्क हामीसँग बसेर खाँदा हुन्छ है।
एकैछिन तातो भयो त यार, मलाई त लास्टै हात पोल्यो।
यो हामी चाहिँ अटोमेटिक बलेको आगोमा आइरहेछौँ, यो चाहिँ हामीले बालेको पनि होइन, यहीँनिर बलेको आगो हो, एकदम दामी।
ल अब चाहिँ हाम्रो अर्को नयाँ दाइ सेफ बन्दै हुनुहुन्छ,
अबे यस्तो त।
मजा आयो है।
ल खतरा।
ल है साथीहरू, बबालै आयो ल, बबालै है, बबालै मजा आयो ल।
ओल्ड दरबार आएन त, ओल्ड दरबार
तपाईँहरू पनि यहाँ आएर एक्सपिरियन्स कस्तो हुन्छ एकतालि लिनु होला है।
के बाटो बलेको छ त आगो। यो मुनिबाट जमिनबाटै निस्केको हो कि भित्र सब ढुङ्गा मात्रै छ,
साह्रै मजा आयो आज चाहिँ। जुन कुराहरू हामीले देखेका सुनेको मात्र थियो, आज चाहिँ के रहेछ त भनेर आएर यहाँ सबै कुरा रात परिसक्यो, देख्न सक्नुहुन्छ कति बजेको छ।
सब ढुङ्गा मात्रै छ भित्र।
हामी आएर चारजना मात्र छौँ है बिच बाटोमा, साह्रै मजा आइरहेछ। ल तपाईँहरू पनि एकताल लाइफमा यो चिजको चाहिँ एक्सपिरियन्स राख्नु होला है त। ल है साथीहरू, हामीले चाहिँ फाइनल्ली अब यहाँबाट निस्किसक्यो, ढुङ्गा पनि निकाल्यौँ है। हाम्रो चाहिँ अब भ्लग सायद यहीँ इन्डिङ हुन्छ।
म त मासु खाइसकेँ, मासु
ल त है, आजलाई सबैजनाले प्याकअप भनिदिउँ त हाम्रो भ्लगलाई।
होइन प्याकअप त प्याकअप कि, तर यो मासु उब्रियो कि, मासु उब्रियो यहाँ उता उसलाई उयोलाई दिनु लाग्यो।
मासु उब्रिया त अब के गर्ने, यसलाई दिने, तपाईँ जतिको मान्छे त यार होइन।
ल अब के गर्नु भाइ, हामीले भुँडी अगाइयो, एल्सीको त अगाएको छैन होला बिचरा। हेर्नु त भुँडी बिचरा कति दिनदेखि खाएको छैन होला, कसैले पालेको छैन।
अब यो खोक्रो भित्र छिराछ है। ल दाइ प्याकअप भनिदिनु त भ्लगलाई,
बाई बाई।
कस्तो लाग्यो दाइ आजको?
एकदम बवाल भयो।
त्यो माटो
ल है साथीहरू, जति पनि नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु भएको छैन च्यानललाई सब्सक्राइब गर्नु होला।
ढुङ्गामा हालिदिन्छु नि ल म।
अनि जति पनि सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद है। हामी चाहिँ 2000 फ्यामिली भइसकेका छौँ, अब छिट्टै नै माथि माथि जानेछौँ भन्दै आजको भ्लगलाई प्याकअप गरिदिएँ मैले। Okay, bye bye.